नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नागरिकको स्वच्छ मासु उपभोग गर्न पाउने अधिकार सुनिश्चित गर्न महानगरले महानगरपालिका क्षेत्रभित्र कुन कुन ठाउँबाट कुन कुन पसलबाट मासु बिक्री हुन्छ लगत सङ्कलन कार्यलाई अगाडि बढाएको छ। यसबाट व्यवसायीहरूको समेत हित हुने महानगरको दावी छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र रहेका सम्पूर्ण मासु पसलहरूको लगत सङ्कलन गर्ने भएको छ। महानगरमा रहेका मासु पसलहरूको गुणस्तरमा वृद्धि गर्दै महानगरवासीलाई स्वच्छ र सफा मासु उपलब्ध गराउने उद्देश्यले चैत्र 30 गतेदेखि मासु पसलहरूको लगत सङ्कलन गर्न लागि हो।
एप्रोन पनि के भयो भने सेतो लगाइदिनुहोस्। त्यो के हो भने त्यो तपाईँ हामी अब क्लिनिकमा काम गर्ने सबैलाई थाहा छ, दाग लाग्यो भने यो फोहोर छ है भन्ने कुरोको पहिचानको लागि हो है। अनि त्यसलाई मासु पसललाई पनि कसरी व्यवस्थित तरिकाले झिँगा किरा फटेङ्ग्राहरू नआउने किसिमले स्वास्थ्यकर मासु बिक्री वितरण गर्नुहोस्, तपाईँकै व्यवसायलाई हामी स्तर उन्नत गर्न आएको भन्ने किसिमले सुधार गर्नुहोस्, सुझाव दिनुहोस्।
मासु पसलहरूको लगत सङ्कलन कसरी सहज तरिकाले सम्पन्न गर्न सकिन्छ, आइतबार भएको छलफलमा स्वास्थ्य क्लिनिकका कर्मचारीहरूले आउन सक्ने समस्या र समाधानका उपायहरूबारे खोजी गरेका थिए।
घर नम्बर, सडकको नामहरू त्यो सबै भयो भने पछि राजस्वसँग टाइप गरेर राजस्व जान्छ, हामी जानु पर्दैन। हामीले उनीहरूलाई चाहिँ यो यतिवटा मासु पसलहरू दर्ता छैनन् अथवा नवीकरण छैनन्, त्यो भनेको हाम्रो राजस्व चुहावट पनि हो होइन।
चैत्र 30 गतेबाट सुरु गरिने लगत सङ्कलन कार्य वैशाख 3 गतेसम्म चल्नेछ।
त्यहाँबाट घटना खोज्दाखेरि सबै अरू केही पनि
काठमाडौँ महानगरपालिका कार्यालयका कर्मचारीमाझ अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। महानगरका 2, 8, 19, 20, 21 र 23 गरी 6वटा वडा कार्यालयका प्रशासकीय प्रमुख, सामाजिक विकास विभाग र लेखा महाशाखाका कर्मचारीमाझ कार्यक्रम सञ्चालन गरिएको हो।
दिमागको
केन्द्रीय पञ्जीकरण विभाग र महानगरको संयुक्त आयोजनामा सञ्चालित सो कार्यक्रममा विभागका निर्देशक विशाल भारद्वाजले अभिलेख साथै अन्य कारणले अनलाइन प्रणाली उपयोगी भएको बताउँदै प्रशिक्षार्थी कर्मचारीहरूलाई अनलाइन प्रणाली मार्फत काम गर्न प्रोत्साहित गर्नुभएको थियो।
होइन, हाम्रै प्रणाली जस्तो होइन, अनलाइनमा गएपछि लोकलबाट आउने प्रेसर पनि अन्त्य हुन्छ। यो सिस्टममा 10वटा दर्ता राखेको समस्या समाधान हुन्छ। सूचना फारमहरू त तत्कालै राख्ने कुरो हो, तर त्यो पनि हामी बिस्तारै हटाइन्छौँ। सिस्टममै भेरिफाई गरेर ल्याप्चे लगाउने भइसकेपछि त्यो किन केही राख्नु पर्दैन भनेर हामीले अनलाइन ल्याउन लागिरहेको छौँ। त्यो भने सबै समाधान हुन्छ।
अघिल्लो व्यक्तिको विवरण सच्याउनु परे प्रमाणपत्र होइन जन्ममिति सच्याउन माग हुन्छ। जन्ममिति कसरी परिवर्तन हुन सक्छ? यो त सम्पत्ति र नातासँग जोडिने कुरा हो। त्यसैले पनि घटना दर्तालाई सामान्य विषयका रूपमा लिइनु हुँदैन, निर्देशक भारद्वाजको भनाइ थियो।
घटना र मिति संशोधनको कुराहरूदेखि लिएर मान्छेको जुन संशोधन आउँछ नि, एकदम सिन्सियरली चाहिँ संशोधन गर्नु होला। एकदमै भाइटल डकुमेन्टहरू, बेसिक कागजहरू पुऱ्याएर नत्र संशोधनै लाग्दैन। संशोधनमा किनभने सिस्टममा गएपछि संशोधन झन् क्लियरली देखिन्छ। सिस्टममै आइसकेपछि संशोधनको कुराहरूलाई एकदम व्यवहारिक रूपमा एकदमै गर्नै पर्ने भएमा चाहिँ हो। अब यो संशोधनको त हामी नयाँ ऐन आयो भने संशोधनै हुने व्यवस्था हटाइन्छौँ, किनभने जन्मेको मिति पनि संशोधन हुन्छ र घटना घटेको मिति पनि संशोधन हुन्छ, नाम पो संशोधन हुन्छ त होइन।
कार्यक्रममा सहभागी प्रशिक्षार्थी कर्मचारीहरूले अनलाइन प्रणाली उपयोगी भए पनि केही वडावासीहरूको इन्टरनेटमा सहज पहुँच नहुनाले झन्झटिलो हुन सक्ने प्रतिक्रिया दिनुभयो।
साइबरबाट गराउँदाखेरि त 100 200 लिइदिन्छ, अनि त उहाँहरूलाई त गाह्रो भयो नि त। हामी फेरि कर पनि लिन्छौँ होइन, हाई हाई कस्टमा कर लिन्छौँ, अनि उहाँहरूलाई सुविधा दिन सकेन भने त हामीलाई त गाह्रो भयो। त्यो अलिक गाह्रो हुन्छ कि जस्तो फिल भइरहेको छ मेरो वडामा चाहिँ। 19 वडा कार्यालयमा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो फिल भयो कि मलाई।
म एउटा 20 वटाको प्रशासकीय प्रमुख भएको हुनाले त्यो ठाउँ अलिकति कोर एरिया हो। कोर एरिया भएको हुनाले त्यहाँ अलि अनपढ, अलि थाहा नपाउने मान्छे धेरै छन्। अब उनीहरूलाई साइबरमा गएर या आफ्नो घरमा बसेर गर्दा यो गाह्रो चाहिँ अवश्य पनि छ जनतालाई। सबै ठाउँको जनताहरू ऊ भएको छैन, डेभलप भएको छैन।
हामीसँग भएको कर्मचारीहरू चाहिँ आइटीमा साह्रै कमजोर चाहिँ कोही हुनुहुन्छ जस्तो लाग्दैन र त्यति गाह्रो पनि छैन यो। र अलिकति आफ्नो उसमा चाहिँ भर पर्छ, कस्तो भने कमिटमेन्ट जुन हुन्छ नि, म गर्न सक्छु, मैले गर्नुपर्छ भन्ने कुराहरू जुन हुन्छ, त्यति भयो भने पुग्छ जस्तो लाग्छ।
गर्दै गर्दा त्यो चाहिँ मेरो विचारमा राम्रै हुन्छ जस्तो लाग्छ होइन। रेकर्ड पनि राम्रै हुन्छ होइन, डाटाहरू यताउता नपर्ने हुन्छ, सबै के भन्छ सिस्टमले हुन्छ जस्तो लाग्छ होइन।
महानगरले पेपरलेस गभर्नेन्सको अवधारणा अनुसार आफूले प्रदान गर्ने सेवाहरू कम्प्युटर पद्धतिमा आधारित रही अनलाइन प्रणाली मार्फत गर्दैछ। हाल महानगरका 30वटा यस्ता सेवाहरू अनलाइन मार्फत हुने गरेका छन्। यसै क्रममा यसअघि अन्य वडाका प्रशासकीय प्रमुखहरूमाझ अनलाइन व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको छ। साबिकका 35वटा वडामध्ये बाँकी रहेका 6वटा वडा साथै व्यक्तिगत घटना दर्तामा सामाजिक सुरक्षा र लेखा शीर्षकलाई समावेश गरी आइतबार र सोमबार 2 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो।
दर्शकवृन्द, 74 सालको वैशाख 1 गतेबाट राजधानी सहरमा सवारी साधन गुडाउँदा अत्यावश्यक समयमा बाहेक अन्य समयमा हर्नको प्रयोग गर्न नपाइने भएको छ। महानगरले महानगरीय ट्राफिक प्रहरी महाशाखाको समन्वयमा अगाडि बढाएको यो अभियानप्रति महानगरवासी र सवारी चालकहरू के भन्दा रहेछन्, हामीले बुझ्ने प्रयास गरेका छौँ अबको प्रस्तुतिमा।
यो दृश्य एउटा उदाहरण मात्र हो। काठमाडौँ उपत्यकाभित्र दिउँसोको समयमा भन्दा बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 7:30 बजेसम्मको समयमा यस्ता दृश्य थुप्रै भेटिन्छन्। सवारी साधनबाट निस्किने यस्तो ध्वनि खपिन सक्नुहुन्छ। यसतर्फ सवारी चालकहरू बेखबर जस्तै छन्। हर्नको अर्थ अत्यावश्यक समयमा त्यसो नगर भनिने साङ्केतिक भाषा हो, तर यसको सही प्रयोग हुन नसक्दा ध्वनि प्रदूषण दिनानुदिन बढ्दैछ। बढ्दै गएको यस समस्या न्यूनीकरणको अभियान स्वरूप काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीसँगको समन्वयमा वैशाख 1 गतेबाट काठमाडौँ उपत्यकामा आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न निषेध गर्ने निर्णय गरेको छ। अनावश्यक हर्न प्रतिबन्ध निर्णयको उपत्यकावासीले स्वागत गरेका छन्, तर कार्यान्वयन हुन्छ कि हुँदैन उनीहरूको आशंका छ।
यो निर्णय निर्णय मात्र हुनेछ, लागु होला जस्तो लाग्दैन मलाई।
ठाउँ अनुसार चाहिँ बजाउनु पर्यो होइन, तर चर्को ठुलो स्वरले अब त्यो जनताहरूको कानै उ हुने गरेर चाहिँ बजाउनु भएन।
सरकारले अब कुनै ठाउँमा निश्चित ठाउँमा अथवा अब त्यो मान्छेले बाटो काटिरहेको बेलामा हर्न बजाउँदाखेरि अब त्यो जेब्रा क्रसिङ अथवा हेरेर बजाउनु पर्ने होला जस्तो।
एकदम जाम भइरहेको हुन्छ बाटो, अगाडि केही पनि हुँदैन, जाने ठाउँ हुँदैन, पछाडिबाट हर्न बजाएको बजाइ गरेर यस्तो दुःख दिन्छ कि अब जाने ठाउँ नभएसम्म त किन हर्न बजाउने बेकारमा। त्यही हो कि राम्रो लागेको छ क्या।
कुहिरेहरू हिँडिरहेको हुन्छ पर्यटकहरू, तर त्यहीँ ट्याँ टुन्ट हर्न बजाएर उनीहरूलाई दिमाग फ्रेस गर्न आएको मान्छेलाई दिमागमा टेन्सन दिने कामहरू गरिरहेको छ। नोइजलाई चाहिँ रोक्नै पर्छ भन्ने मेरो धारणा।
अनावश्यक हर्न प्रतिबन्धले सबैलाई राम्रो गर्छ। स्वास्थ्यमा पर्न जाने नकारात्मक असरहरू कम हुन्छन्। अहिले अभ्यासमा छैनन् यी आचरणहरू, त्यसैले पनि सुरुवाती चरणमा केही समस्या आउला। सबैले मिलेर ध्वनि प्रदूषण न्यूनीकरणमा साथ दिनुपर्छ। सवारी चालकहरू पनि अभियानको समर्थनमा देखिन्छन्।
राम्रो गर्न लागेको ठाउँमा हामीले राम्रै मान दिनुपर्छ।
अब तपाईँको यो बाइकहरू अब यस्तो तालले चलाउँछ होइन, अब हर्न नभए त सम्भव छैन, तर यस्तो हस्पिटल स्कुल एरियामा त नबजाउँदा राम्रो हो होइन, तर अरू ठाउँमा त हर्न नबजाए त सम्भवै हुन्न।
अब
त्यो ठाउँ ठाउँमा कन्ट्रोल गर्नुपर्ने ठाउँमा बाटो काट्दाखेरि त हर्न नबजाइकन त कुरै आउँदैन, त्यसमा पनि अलिक समस्या हुन्छ।
खै अहिलेसम्म त केही बुझिएको छैन होइन, अब बुझ्दै जाउँ।
ए हामीलाई त अलि अप्ठ्यारो पर्छ।
काठमाडौँलाई अनावश्यक हर्न निषेध क्षेत्रका रूपमा परिणत गर्ने निर्णय अनुसार उपत्यकाभित्र गुड्ने सबै सरकारी, पर्यटक वाहक, सार्वजनिक र निजी सवारीले अनावश्यक हर्न बजाउन पाउने छैनन्। यस प्रयासको सार्थकताका लागि काठमाडौँ महानगरपालिकाले आन्तरिक तयारी तीव्र बनाएको छ।
अब यसको प्रचार प्रसारमा हामी चाहिँ अब त लाग्छौँ। हरेक भेहिकलहरूमा हामी त्यो स्टिकर हामी चाहिँ टाँस्छौँ र त्यसपछि 1 गतेदेखि पूर्ण रूपमा काठमाडौँ उपत्यकाभित्र अत्यावश्यक बाहेक अन्यमा हर्न प्रयोग चाहिँ गरेमा तिनीहरूको जरिवानाको हामी प्रावधान हामीले चाहिँ ल्याइसकेका छौँ।
ध्वनि प्रदूषण नियन्त्रणको संयुक्त प्रयासमा ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग पनि सक्रिय छन्। यसका लागि ट्राफिक प्रहरीले सचेतनासहित विशेष अपरेसन थाल्नेछ भने ड्युटी टाइममा हर्न बजाउने कार्यको विशेष निगरानी गर्नेछ।
र हर्नै बजाउन नपाउने होइन, हर्न चाहिँ तपाईँको चाहिँ एकदम सार्प बेन्डहरू जस्तो चाहिँ एकदमै चाहिँ मोडहरू हुन्छ, त्यस्तोमा चाहिँ हर्न बजाउने र चाहिँ अगाडि चाहिँ एकदमै दुर्घटना हुन एकदम नबजाइ हुँदैन भन्ने किसिमको अवस्था आयो भने त्यस्तो बेला चाहिँ हर्न बजाउन नपाउने चाहिँ होइन, त्यस्तोमा बजाउन पाइन्छ। तर प्रायः गरेर चाहिँ हामीले देखिरहेको छौँ सडकमा हिँड्ने जथाभावी हर्न बजाउने है, अब ओभरटेक गर्दाखेरि हर्न बजाउने, पछाडि हर्न बजाउने, त्यो एउटा फनको रूपमा लिएर चाहिँ गरेर जसले गर्दाखेरि एउटा ध्वनि प्रदूषण चाहिँ बढ्दो गएको र ध्वनि प्रदूषणलाई कसरी चाहिँ के अरे कम गर्न सकिन्छ भन्ने एउटा चाहिँ यो तपाईँको अभियान हो।
सरकारले हर्न प्रतिबन्ध सम्बन्धी गरेको यो निर्णय एम्बुलेन्स, सुरक्षाकर्मी, शव वाहन, दमकल लगायतका आकस्मिक प्रयोजनमा कुद्ने सवारीका हकमा लागू हुने छैन। यस्तै सरकारी, पर्यटक वाहक र निजी सवारीले सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा मात्र हर्न बजाउन पाउनेछन्। यस्ता जोखिमयुक्त मोडहरूमा पनि छोटा हर्न मात्र प्रयोग गर्न दिइनेछ। यदि नियम विपरीत हर्न बजाएको पाइएमा घटनाको प्रकृति हेरी अधिकतम 5000 रुपैयाँसम्म जरिवाना गरिनेछ। पछिल्लो समय ध्वनि प्रदूषण बढ्दै गएको छ। सरकारको यस निर्णयले ध्वनि प्रदूषण न्यूनीकरणमा उल्लेख्य सहयोग गर्ने, हर्नकै भरमा सवारी दौडाउने प्रवृत्तिको अन्त्य हुने, सहरमा अहिले रहेको कोलाहल शान्त हुँदै साँघुरा र चापयुक्त सडकमा सवारी व्यवस्थापन गर्न सहज हुने आशा गर्न सकिन्छ।
दर्शकवृन्द, हर्न निषेध गर्ने योजना र यसको कार्यान्वयनका सन्दर्भमा पछिल्लो समय आएका टिप्पणीहरूको सार भनेको योजना अघि सार्न सजिलो छ तर कार्यान्वयन गर्न सजिलो छैन भन्ने हो। यसरी टिप्पणी गरिरहनुको सट्टा अभियानलाई सफल बनाउन आफ्नो क्षेत्रबाट के योगदान पुर्याउन सकिन्छ, प्रत्येक सवारी चालकले यतातर्फ ध्यान दिन जरुरी देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।